ऊ मेरो श्रीमती यता सुत्ने, अनि बिचमा नानीको कोक्रो थियो, डाँडी थियो, त्यसैले गर्दा त्यहाँ त्यसरी सुत्दाखेरि अनि राति उफ्रेर बुरुक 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 आयो आयो खायो खायो भन्ने। अनि मैले गएर यसरी यसरी झ्याप्प यसरी चाहिँ यसरी उसमा यसरी समाएर आधा घन्टा कक्र्याएर राखे पछाडि बल्ल अनि गएर अनि के आयो भन्दाखेरि यति यति लामो दारा भएको आयो, यति यति कपाल लामो, आँखामा बत्ती बाल्ने, रातो हरियो बत्ती बालेर आएर मलाई कोपर्न आयो, या बिस्तारामै खोप छोप्न आयो भन्छ। अब त्यसो गरेर एकपटक होइन, दुईपटक होइन, पटक पटक त्यस्तो भइसके पछाडि अनि मेरो साथी, सायद तपाईँले नाम सुन्नुभएको होला, यो सुमन शर्मा भन्छ, सामेल शर्मा भन्ने, हाम्रो यहीँ काठमाडौँ बस्नुहुन्थ्यो त्यतिखेर। अनि त्यो साथीको चाहिँ आमा चाहिँ उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँ नै आउनुभयो। उहाँ आइसके पछाडि अनि त्यहाँबाट मेरो त यस्तो यस्तो भयो सुमनजी, ल के गर्ने हो भनेर भन्यो। उहाँ चाहिँ पहिले विश्वास गरिसक्नु भएको रहेछ होइन। अनि ल एउटा पाखरिनजी मैले एउटा किताब पठाइदिन्छु, त्यो किताब चाहिँ पढ्ने र अनि त्यहाँबाट चाहिँ राति राति सिरानीमा राखेर सुत्ने भनेर भन्नुभयो। हेर्नुहोस् है। अनि त्यहाँबाट ल हुन्छ भन्नुभयो भने त्यो किताब पठाइदिनु भयो। अनि त्यहाँबाट पढ्दै सुत्दै पढ्दै गरेर अनि त्यहाँबाट त्यो सिरानीमा राखेर सुतिसके पछाडि त्यो किताबको शक्तिले हो, प्रभुको शक्तिले हो, केले हो, त्यो पछाडि त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ आउनु छोड्यो। उसलाई मैले समाउनु परेन, हट्यो त्यो भूत आउनु छोड्यो।
लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दाजु जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सर्वप्रथम पहिला जय मसीह सबैलाई। मेरो नाम गणेश पाखरिन। मेरो जन्मघर चाहिँ सङ्खुवासभा तुमलिङटार, तुमलिङटारबाट मोरङ जिल्लाको लेटाङ बजार, अनि त्यस पछाडि 2050 सालदेखि चाहिँ म यो पोखरा, यो वडा नम्बर 15, यो आदर्श मार्ग टुटुङ्गा हो, यहाँ बसोबास गर्छु।
कुन चर्च जानुहुन्छ दाजु?
म नयाँ गाउँ चर्च।
नयाँ गाउँ चर्च जानुहुन्छ। अहिले के के संस्थाहरूमा हजुर आबद्ध हुनुहुन्छ?
मेरो संस्था चाहिँ अब धेरै संस्थामा काम गर्छु म गर्नु चाहिँ।
हजुर।
पहिला त अब हामीले नै जन्माएको यो विकास नेपाल भन्ने संस्था हो एउटा।
ए।
पहिला पनि म कार्यवाहक अध्यक्ष भएको हो। अहिले पनि म त्यहाँ कार्यरत, अहिले पनि वर्तमान अध्यक्ष नै छु। दोस्रो कुरा भनेको चाहिँ हाम्रो यो असल छिमेकी नेपाल भन्ने कति थाहा छ तपाईँहरूलाई?
हजुर।
असल छिमेकी नेपालको नि म संस्थापक सदस्य हो त्यहाँको।
हजुर।
सगोलमा सगोल नेपाल भन्ने हाम्रो एउटा संस्था छ, त्यो संस्थामा म सचिव छु। र म नेपाल बुद्धिजीवी परिषदको कास्की जिल्लामा बसेर 22 वर्ष काम गरेँ।
हजुर।
त्यस पछाडि अहिले चाहिँ म नेपाल बुद्धिजीवी परिषद केन्द्रीय सदस्य।
यी संस्थाहरूमा हजुर एउटा औपचारिक मात्रै त पक्कै पनि निभाउनु भएको छैन होला, सक्रिय रूपमा लाग्नु भएको होला पक्कै पनि, होइन? यसले हजुरलाई के सिकाएको छ, के चाहिँ हजुरले अनुभूति सँगाल्नु भएको छ?
यो विशेष गरेर मेरो सानैदेखिको इच्छा चाहिँ के हो भने म एउटा राजनीतिक कर्मी पनि हो।
ए।
म नेकपा एमालेमा आबद्ध हो।
हजुर।
अब म जिल्ला कमिटीको सचिवालय सदस्य थिएँ। अहिलेको गएको निर्वाचनबाट चाहिँ म एकछिन यसो आराम गर्नु पर्यो भनेर अब साथीहरूलाई जिम्मा दिएको छु।
हजुर।
र अझै पनि छ मेरो, होइन। र म चाहिँ अलिकति स्कुल कलेजबाट नै अब राजनीतिक कर्मीको रूपमा अब त्यहाँ चाहिँ विद्यार्थी जीवनदेखि नै राजनीतितिर लागियो। राजनीतितिर लाग्दा लाग्दै अब सङ्घ संस्था भयो, अब यो विभिन्न ठाउँमा चाहिँ अब आबद्ध भइयो।
र विशेष गरेर चाहिँ मेरो तपाईँले सोधेको प्रश्नमा चाहिँ मैले चाहिँ अहिलेसम्म पनि, सुरुदेखि अहिलेसम्म पनि मेरो नितान्त आफ्नो स्वार्थ र आफ्नो उसको लागि होइन, एकदमै देश र जनताको लागि कसरी परिवर्तन गर्न सकिन्छ, अब यो देशको अलिकति आमूल परिवर्तन भनिन्छ हामीले चाहिँ अब राजनीतिक भाषामा, आमूल परिवर्तन कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले नै हाम्रा गुरुहरूले, अब हाम्रा नेताहरूले चाहिँ त्यो खालको प्रशिक्षण दिँदै हामी त्यहाँबाट सिक्दै सिक्दै अब यहाँसम्म आइयो।
ए। जो समाजसेवी भएर बस्ने चाहिँ हजुरको इच्छा रहेछ होइन सानैबाट?
आज एकदम एकदम 100%।
हजुरले उपलब्धि के भयो त हजुर विभिन्न राजनीतिक पार्टीमा लाग्नु भएको कारणले र सङ्घ संस्थामा लागेको कारणले जुन हजुरको इच्छा थियो, आकाङ्क्षा थियो, जुन एउटा सानोदेखिको एम थियो नि, त्यो पुरा भयो कि भएन? कति प्रतिशतसम्म अथवा कुन हदसम्म पुरा भयो?
अब यो कुरा चाहिँ अलिकति लामो कुरा हुन्छ। अब यो लामो कुरा गर्नुभन्दा नि मैले सर्टकटमा बताउँछु तपाईँलाई।
एकदम प्लिज संक्षिप्तमा।
किनभने हामीले सुरुमा चाहिँ पञ्चायतको दबदबाले हाम्रो साह्रै देशका जनताहरू अथवा सर्वसाधारण मान्छेहरूलाई धेरै पीडाको अवस्था थियो।
हजुर।
र हामीलाई पनि अब त्यहाँ चाहिँ भनौँ न, अब त्यहाँका पहिलाका मुखियाहरू भए, त्यहाँका चाहिँ प्रधान पञ्चहरू भए, यी सबै पञ्च पदाधिकारी भयो नि न, उहाँहरूले चाहिँ हरेक पटक पटकमा हामीलाई दुःख दिने, अब कष्ट दिने, अब गाउँघरमा यताउता गर्ने, अब उनीहरूले चाहिँ अब भनौँ न थिचोमिचो भनौँ न, सर्वसाधारण मान्छेहरूले चाहिँ एकदमै उनीहरूको अगाडि बोल्न नसक्ने अथवा केही भन्नु नसक्ने, भन्दा पनि ए त को भनेर एउटा चाहिँ भनौँ दबाब सिर्जना गरेर राख्ने। त्यसको विरुद्ध नै हामीले चाहिँ खास राजनीतिमा सुरु गरेका हौँ। त्यसले गर्दाखेरि अहिले उपलब्धिको हिसाबमा त अब हामी सबैलाई महसुस भएको कुरा हो, धेरै उपलब्धि भयो। त्यो बेलाको र अहिलेको त अब धेरै फरक पर्यो।
हजुर।
तर पनि यो कुरामा पनि मलाई एउटा कुरा भन्नु मन लागेको कुरा चाहिँ हो, यो देशमा गणतन्त्र आयो, एउटा सङ्घीय एउटा उस व्यवस्था आयो, एउटा चाहिँ अब हामीले चाहेको संविधान ल्याउन सक्यौँ, त्यो ठुलो उपलब्धि हो। तर त्यो संविधान ल्याएर मात्रै र अब त्यो गणतन्त्र आएर मात्रै चाहिँ अब अहिले जुन हामीले सोचेको थियौँ त्यो सोचेको चाहिँ पुरा भएको छैन। किनभने त्यो चाहिँ अलिक गाह्रो कुरा रहेछ। त्यो हामीले त्यतिखेर बुझेको र अहिले बुझेको हो। त्यतिखेर हामी आमूल परिवर्तनको लागि भनेर हामी लिएर आयौँ, लडेर आयौँ, सङ्गठित भएर आयौँ। तर अहिले के रहेछ भनेदेखि यो ब्युरोक्राट कर्मचारीहरूले चाहिँ चलाउने भनेको त नीति निर्देशन बनाउने, नियम बनाउनेहरू अब जनप्रतिनिधिहरू भए, जनप्रतिनिधिहरू भए, नीति निर्देशन के अरे नियम बनाउँछन् उनीहरूले।
राजनीतिक पार्टी।
कार्यान्वयन पक्ष कसले गर्ने त? कार्यान्वयन भन्दाखेरि त प्रशासनले गर्ने, पुलिस प्रशासनले गर्ने, जिल्ला प्रशासनले गर्ने, यी सबै कर्मचारीहरू। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जो गर्नुपर्ने कुराहरू निष्पक्षता क्या र निष्पक्षता र अलिकति भनौँ न अब न्यायिक ढङ्गले अलिकति नगर्दाखेरि अहिले पनि त्यो महसुस चाहिँ गर्न पाएका छैनन् सर्वसाधारण जनताले।
इमान्दारितापूर्वक।
ठुला बडाले त पाएका होलान्, त्यो कुरा छुट्टै कुरा हो, र त्यो चाहिँ पाएको छैन। त्यो भएर अलिकति दुःखको कुरो चाहिँ त्यो छ। र अब यसमा पनि हामी कसिरहेका छौँ अहिले चाहिँ, किन भनेदेखि अब केही नयाँ चिराबाट अब नयाँ ढङ्गबाट हामी लाग्नुपर्छ र अझै पनि हामीले केही सशक्त रूपमा यसलाई चाहिँ अब जे होस् यो देशको चाहिँ अब परिवर्तन राम्रोसँगले यो देशको जनताले महसुस हुने गरी काम गर्नुपर्छ, यसको रिजल्ट आउने गरी काम गर्नुपर्छ भनेर अब कसिया छौँ। त्यसैले गर्दाखेरि यसमा अब लागि परिरहेको छ, अझै पनि लागि परिरहेको छ,
जे होस्, मैले सोधेको प्रश्नमा हजुरको पूर्ण आश्वस्त चाहिँ हुनुहुन्न, जुन उपलब्धिको लागि जुन सङ्घर्ष गर्नुभयो, जुन लड्नुभयो, त्यो चाहिँ पुरा भएको छैन कति पनि भन्ने कुरा चाहिँ हजुरले अनुभूति गर्नुभएको छ होइन?
पुरा भएको छैन, छैन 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 छैन। हजुर, अझै नै हामी आन्दोलनमै छौँ।
त्यसको परिणाम हो अस्ति भर्खरै जुन शीर्ष नेताहरू थिए, जो चाहिँ प्रधानमन्त्री र शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले भाषण गर्दाखेरि जुन युवाहरूको जुन आक्रोश पोखिएको थियो नि अहिले काठमाडौँमा होइन, त्यो चाहिँ त्यसको परिणाम हो।
हजुर,
उहाँहरूले अहिले देशले जुन आमूल परिवर्तन चाहेको थियो त्यो नभएको कारणले त्यो चाहिँ देखिएको थियो होइन। भनेपछि अब यो जुन पुस्ताले धानिरहेको छ नि, यो पुस्ता नै अकर्मण्य भएर हो कि नालायक भएर हो कि अथवा के भन्नुहुन्छ हजुरले यसलाई?
यो एउटा कुरा चाहिँ मैले स्पष्ट के गराउँछु भने मैले बुझेको मेरो अध्ययन चाहिँ
हजुर।
कति साथीहरू त बुझेर लागेका छन्, कति साथीहरू चाहिँ प्रायोजित छन् कि।
प्रायोजित?
प्रायोजित, जसैले ल जानुपर्छ अरे, अब जस्तो भनौँ न, अब आन्दोलनमा जानुपर्छ भने त्यो आन्दोलनको औचित्य के हो, त्यसको गन्तव्य के हो, त्यसको लक्ष्य के हो, त्यो कहाँ पुग्ने हो, त्यो आन्दोलन के गर्न हो? परिवर्तन मात्रै भनेर भएन नि। हो, भ्रष्टाचार भएको छ, यो देशमा भ्रष्टाचार नभएको छ, त्यसमा म भ्रष्टाचार भएको छ भन्छु, तर त्यो भ्रष्टाचार पनि कहाँबाट कसरी भयो, के कारणले भयो, को को व्यक्तिले गर्यो, सबैले त गर्यो। एउटा जोगीले चोर्यो भन्दैमा सबै जोगीलाई एउटै टोकरीमा हाल्न त भएन नि। कोही नेताले गर्यो होला त्यो, तर त्यो प्रमाण गर्ने पनि त ठाउँ छ, त्यसको पनि त निकाय छ, त्यसको पनि त विधि र विधान छ, त्यसको पनि त संविधानले त तोकेको छ। त्यसलाई कानुनको प्रमाणित गरेर कानुनमा जानु पर्यो, होइन? त्यसले गर्दा कानुनमा जानुको सट्टा हामीले आन्दोलन गरेर बाटोमा सडकमा चिच्याएर मात्रै हुने कुरा त केही पनि छैन। त्यसले गर्दाखेरि यी कुराहरूमा अब कति कुराहरू चाहिँ उयो भन्छ नि एउटा उखान, अरूको बाबु कालाले मरे, हाम्रा बाबु सोह्रैमा मरे भन्छ नि, सोह्रैमा नि साथीहरू आएका हुन्छन् कि। त्यो कुरा हामीले त अब यो भनौँ न, अब पचासौँ वर्ष राजनीति गरेको मान्छेलाई त मान्छेले कसरी बोलेको छ, के गरेको छ, अब के के उद्देश्य आएछ उसले, उसको पछाडि के छ, त्यो कुरा त हामी बुझ्छौँ। त्यसले गर्दाखेरि हो, कति कुराहरू विरोध गर्नुपर्ने कुरा छ, हो, जायज कुराहरूलाई चाहिँ हामीले त्यसलाई समर्थन पनि गर्छौँ। युवाहरूको जायज माग पनि छ, एकदम यथार्थ हो, त्यो कुरामा म सहमत छु। तर पनि अब जायज माग कहाँनिर र कसरी हामीले चाहिँ त्यो लाउने हो, बुझेर लाग्नु पर्यो नि त, होइन?
बुझेर लाग्नु हजुरको सल्लाह।
किन बाटो चिनेर जानु पर्यो नि, यहाँबाट महेन्द्र पुल जान्छु भने यता तलतिर लाग्यो भने त दोबिल्ला पुगिन्छ।
हजुर।
महेन्द्र पुल त पुगिँदैन, यता माथितिर जानु पर्यो। त्यसले गर्दा त्यो बुझेर लाग्दाखेरि हाम्रा भाइ बहिनीहरूलाई त्यो चाहिँ मेरो अब उहाँहरूलाई सल्लाह हो, सुझाव हो। तर कति कुराहरू चाहिँ यो नबुझेर धेरै मान्छेहरू चाहिँ अब यो आन्दोलित भइरहेका छन्, होइन? त्यसले
बुझ्ने मान्छेहरू, जाने बुझेका मान्छेहरू चाहिँ विदेश पलायो भने नबुझ्ने र बेरोजगारहरू जो चाहिँ जुन बुद्धि कुराहरू त्यो नबुझिकन लाग्ने मान्छेहरू यहाँ छन् भन्नुभयो।
होइन, त्यो कुरा पनि एउटा कुरा कस्तो छ भने यो हाम्रो बाध्यता हो। बाध्यता भन्दाखेरि सबै मान्छेहरू कमजोरी छन्, तपाईँ हामी सबै कमजोरी छौँ। संसारका कोही पनि मान्छे बाध्यताभन्दा कमजोरी छ भन्ने कुरा चाहिँ यो हामीले एकदमै जान्नुपर्ने कुरा यो हो। त्यो बाध्यताले पनि हो, किनभने यहाँ अवसर छैन, पढ्छन्। अब मैले भनौँ न, मेरै छोरीले अब मास्टर डिग्री गरेको 7-8 वर्ष भयो, 10 वर्ष हुन लाग्यो, अहिलेसम्म उसले कुनै जागिर पाएको छैन। ल भन्नुहोस् अब कति विडम्बना हो। मेरा छोरी जस्ता धेरै छोरीहरू छन्, धेरै छोराहरू छन्, तिनले त पाएको छैन त। अब मेरो छोरा एउटा ओभरसेयर पास गरेर बसेको छ, अहिले एउटा सानो पसल गरेर बसेको छ। अब अर्को एउटा अब त्यो विदेशमा त्यत्रो ट्रेडिङ गरेर त्यत्रो विभिन्न ठाउँमा काम चलाएर बसेको छ, अहिले सानो रेस्टुरेन्ट गरेर बसेको छ। यो के हो के भन्दा यो एउटा कुरा सरकारले पनि राज्यले अलिकति हेर्न पर्ने कुरा चाहिँ हो। तर यहाँ निष्पक्षता छैन। अघि मैले सुरुमै भने, एउटा निष्पक्षता छैन। तपाईँ हामीसम्म जबसम्म नेतृत्वमा निष्पक्षता हुँदैन, एउटा चाहिँ नातावाद कृपावाद हुन्छ, त्यसलाई चाहिँ कहिले पनि परिवर्तन आउँदैन र कुनै पनि अवसर प्राप्त गर्न सकिन्न। यसैको लागि हामीले फेरि के गर्नु त, अब कसरी जाने हो त? भाइ बहिनीले चिच्याएको छन् सडकमा, ठिक छ, चिच्याउनु पनि पर्छ। चिया नगरिकन त बालकले चिया नगरिकन त ऊ मम्मीले उसको बुबु पनि खुवाउँदैन, होइन? त्यस कारणले गर्दाखेरि हामीले त्यो गर्नु एकदम राम्रो कुरा हो। तर समग्रमा हेर्दाखेरि चाहिँ आन्दोलनै गर्नुपर्ने कुरा चाहिँ होइन। एउटा टिम मिलेर गएर अलिकति सम्बन्धित ठाउँमा गएर एउटा डेलिगेसन जाने, होइन, के हो त यो भनेर अब ठोक्ने, होइन, टेबल ठोक्ने अथवा उहाँहरूसँग टेबलमा कुरा राख्ने, हामीले चाहिँ अब विज्ञप्ति अब के के गर्नुपर्छ त्यहाँ गर्ने। अब त्यो गरेर भएन भने अनि आन्दोलन भनेको त अन्तिम हो, होइन? त्यसले गर्दा त्यसरी जानुपर्छ। अब भाइ बहिनीहरू बाहिर गएको कुराहरू एकदम यथार्थ हो। अब गाह्रो छ, यहाँ बाँच्नु गाह्रो छ। अब तपाईँ भन्नुहोस्, एउटा भन्नु साधारण मान्छेले डिग्री गर्दाखेरि कति खर्च हुन्छ भन्नुहोस् न। अब यो खर्च कहाँबाट ल्याउने त नि? अब बाबुबाजेले त बाबुआमाले त खर्च गरेर पढाए, अब उनीहरूले त्यहाँबाट रिटर्न गर्ने के हो त? माध्यम के हो त? न जागिर पाइन्छ न केही गर्छ। अब पढेको मान्छेले अब यहाँ हलो कोदालो गर्नु, उहाँ गिटी फुट्नु जा, फुटाउनु जा भन्नु नि भएन, भारी बोक्नु जा भन्नु नि भएन। अनि त्यो रोजीरोटीको लागि पनि बाध्यता साथ विदेश जान पर्यो। हो, यी कुराले गर्दाखेरि हो, यसलाई अलिकति हामीले कसरी अब परिमार्जन गर्न सकिन्छ, हाम्रो देशमा अब कसरी के गर्न सकिन्छ, अब यसलाई चाहिँ के गर्नु, रोजगारमूलक अब एउटा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब सबैको मनमा छ, सबैको चिन्ताको विषय हो यो। तर एउटा कुरा कस्तो हो भने जबसम्म नेतृत्वले त्यो कुरालाई चाहिँ अब अलिकति व्यवस्थित गर्दैन, व्यवस्था मिलाएर लाँदैन, अब गर्नु सक्दैन, अब गाह्रो छ हेर्नुहोस् भन्नलाई।
भनेपछि हजुर जस्तो व्यक्तिको छोराछोरी त बेरोजगार भएर बस्नु परेको छ भने झन् अरूको जनसाधारणको छोराछोरीले अब के आशा गर्ने होइन त? यो हजुरको बडो निराशा पो लाग्यो त मलाई
होइन, यो म चाहिँ एउटा कुरा हो, यो कुरा सुन्दा यो कुरा बुझ्दाखेरि निराशाजनक छ, तर यो निराशाजनकलाई हामीले चाहिँ यो भन्छ नि, शोकलाई शक्तिमा बदल्ने भन्छ नि हाम्रो। त्यसले गर्दाखेरि हामीले अब यत्तिकै होइन, यसरी हामी चाहिँ बसेर होइन, अब हामी ठाउँमा सम्बन्धित ठाउँमा गएर कुरा गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ। अब सबै कुराहरू आमाको गर्भबाटै लिएर त कसैले आएको हुँदैन, सिक्ने र सिकाउने नै हो होइन। त्यसले गर्दाखेरि कति कुराहरू अब नेता भयो भन्दैमा के अहिले प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, के उहाँ सबै सर्वैसर्वा हो त? होइन नि। किन उहाँलाई नि विभिन्न सल्लाहकार सल्लाह दिने मान्छे छ, सल्लाह दिने मान्छे कस्तो हो त? सही सल्लाह हो कि होइन? यो देशमा के के गर्नुपर्छ त नि? अब यो प्रायोरिटीको आधारमा के 1 2 3 4 भनेर कसरी काम गर्नुपर्छ? विशेष गरेर अहिले जनताले चाहेको के हो? जनताको मन छुने काम गर्नु पर्यो। हो, यो कुरा त मैले हरेक टेबलमा हरेक फोरमहरूमा मैले त्यो कुरा भनी पनि राखेको छु होइन, भन्न पनि पर्छ, गर्न पनि पर्छ। तर विडम्बना के छ भने यहाँ आफ्नो मान्छेले गरेपछि जे पनि हुन्छ, त्यसरी होइन। गल्ती गरेकोलाई गल्ती गरेको भन्नै पर्छ। आफ्नो पार्टीको नेताले भ्रष्टाचार गर्यो भनेर उहाँलाई चाहिँ छोपेर राखेर हुँदैन। भ्रष्टाचार गऱ्यो भने भ्रष्टाचार गरेकै भन्नुपर्छ, त्यो कुरा हो विशेष गरेर। त्यसले गर्दाखेरि
अब यो हजुरको कुरा काटेँ मैले।
हजुर,
अब नेपालको एमाले, कङ्ग्रेस, माओवादी लगायत यिनीहरूले कति वर्षसम्म नेपालमा शासन चलाए, राज्य सरकार चलाए होइन, तर यिनीहरूबाट माखो मरेको छैन।
हजुर।
आफन्तहरूलाई आफ्नो काम र निजी स्वार्थ चाहिँ पुरा भयो होलान्, यिनीहरूको आफ्नो घर व्यवस्थापन त गरे होलान् होइन, आर्थिक र विभिन्न सामाजिक के के त गरे होलान्, तर जनताको लागि त गरेन, यिनबाट आशा छँदै छैन। तर तपाईँ एउटा विश्वासी भएको कारणले, इसाई भएको कारणले बाइबलमा लेखिएको छ, मेरो प्रजाले, मेरो नाउँ दिएको प्रजाले पश्चाताप गर्यो, घुँडा टेकेर पश्चाताप गर्यो र प्रार्थना गर्यो भने म तिनीहरूको देशलाई निको पार्छु भनेर प्रभुको सिद्धान्तले भन्छ, प्रभुको आज्ञाले, प्रभुको प्रतिज्ञाले भन्छ। अब त्यो अनुसार चाहिँ नेपालको इसाईहरूले देशको लागि प्रार्थना निश्चय पनि गरे होलान्, तर पनि केही कमी कमजोरी छ कि इसाईहरूको तर्फबाट गर्नुपर्ने कुराहरू के छ, तपाईँले के बुझ्नु भएको छ?
अब मैले यो कुरालाई चाहिँ हजुरलाई सिधा भन्दाखेरि हो, तपाईँको पहिलो प्रश्न यी पुराना पार्टीहरूले केही पनि गरेनन् भन्ने कुराहरू होइन, त्यो कुरा यस्तो भयो, यो कुरामा केही गरेन नै भन्नु चाहिँ मैले त्यसमा चाहिँ म अलिक सहमत छैन।
त्यो त देखिएछ नि, जगजाहेरै छ नि।
किनभने केही गरेन भन्दाखेरि अब 47 सालदेखि यताको लड्दै लड्दै आएर संविधान त ल्यायो, त्यो संविधान ल्याउनु त्यति सजिलो त थिएन, नियम कानुन त बनायो, पुरानो संविधानलाई त फाल्यो नि। त्यो एउटा कुरा उपलब्धि भनेको पहिलो उपलब्धि त्यो हो। त्यसलाई कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो त्यो। त्यसले गर्दाखेरि त्यो गर्यो। अर्को कुरो भनेको देशमा कहाँ कहाँ के के भइरहेछ त, कति विकास भयो, कति निर्माण भयो, के के गर्यो होला, व्यक्तिगत रूपमा कसैलाई फाइदा पुगेन होला। अब तपाईँले अघि नै भनिसक्नु, म जस्तोको छोराछोरीले त बेरोजगार भएर बस्छ, होइन? अब म जस्ता त हजारौँ लाखौँ मान्छेहरू छन् होइन बेरोजगार हुने। त्यसले गर्दाखेरि यो स्वाभाविक हो। तर यो कुरालाई अब व्यवस्थित गर्ने, अघि नै मैले सुरुमा भने, नेतृत्वले विवेक पुर्याएन भने, जस्तो यो घरको मुली म हो, मैले विवेक पुर्याइन भने त मेरो छोराछोरी श्रीमती सबै नाता नातिनी लाखापाखा हुन्छन् नि, होइन र? यो मेहे बिनाको दाइ भन्छ नि। त्यसले गर्दाखेरि हामीले नेतृत्वले विवेक पुर्याउनुपर्छ। तर यो विवेक नपुर्याउनुको कारण पनि एक दुईवटा छ। तपाईँलाई स्पष्ट मैले अब के गराउँ भने, तपाईँ भन्नुहोस्, 3 महिना 6 महिनामा सरकार चेन्ज हुन्छ भने कसरी त्यो नेतृत्वले काम गरेन भन्न सकिन्छ? त्यो भ्रष्टाचार गर्यो भन्न सकिँदैन। त्यहाँ भ्रष्टाचार गर्न पर्ने बाध्यता हो उसको।
किनभनेदेखि लाखौँ करोडौँ खर्च गरेर एउटा सांसद जितेर जान्छ, त्यो टिकट किन्नु पर्यो, सांसद जितेर जान्छ, जनपरिचालन त्यत्तिकै हुँदैन, खर्च होइन, 5 वर्ष चलाएपछि एउटा कुरा कस्तो भने तपाईँ 2 महिना 3 महिनाको लागि मन्त्री हुनुहुन्छ, अनि 3 महिनाको लागि मन्त्री हुँदाखेरि अब त्यो फेरि मन्त्री त हुनु पाइँदैन, अर्को नि अर्को पालो हुन्छ।
भनेपछि 5 वर्षै चलाउनु पर्यो। होइन, मन्त्रीको त कुरै भएन नि दाजु, किनभने हजुरले भनिसक्नुभयो ब्युरोक्राट्सले काम गर्न दिँदैन, प्रशासनले काम गर्दैन, अनि नेतृत्वले अराए तापनि कर्मचारीले गर्दैन भनेर भनिसक्नु भएको छ नि।
होइन, सांसदको हो
अब त्यसको उसले बुद्धि पुऱ्याउनु पर्यो, विवेक पुऱ्याउनु पर्यो भन्ने प्रश्नै रहेन, कुरै रहेन नि त।
हो
अब त
होइन, त्यो कुरामा यस्तो हो कि अनि त्यो भ्रष्टाचार गर्यो भन्छन् नि, अब बिचराहरू अब खर्च पानी त उठाउनु पर्यो, कतिवटाले त कतिजनाले त त्यो खर्च पानी नउठाउने मान्छे नि छन्, सिधा हिसाबले काम गर्ने मान्छे छन्, तर कोही कोहीलाई त लोभ लाग्छ, अब ऋण काटेर ल्याएको हुन्छ, ऋण तिर्न पर्यो, त्यो खर्च पानी गर्दा अनि त्यहाँबाट भ्रष्टाचार भयो भनेर भन्छन् कि। भ्रष्टाचार त के हो भने हामी सुरुमै भ्रष्टाचार गर्छौँ, तपाईँ र मैले पनि भ्रष्टाचार गरेका छौँ नि।
कसरी
अब हामी जस्ता हजारौँ कार्यकर्ता छन् सबै पार्टीका, ती भोकै हिँड्छन्, चुनावको बेलामा 15 दिन महिना दिनसम्म झन्डा लिएर भोकै हिँड्छन्, आखिरी त उसले त खान्छ नि त, खाना पर्छ नि त।
खानै पर्छ।
त्यो खाना पर्छ भने पछाडि तपाईँले भन्नुहोस्, त्यसलाई खानाको लागि हजारौँ कार्यकर्तालाई खानाको लागि कति खर्च हुन्छ त नि? एउटा वडा अध्यक्षले यहाँ 1 करोड खर्च गर्छ, 2 करोड खर्च गर्छ, त्यो खाना बहना सबै कुराहरू, त्यो सबै कुरा गाडी भाडा, बिहानदेखिको बेलुकासम्म मान्छेलाई परिचालन गर्दा 1 करोड 1.5 करोड खर्च गर्छ। अब बिचरा अब त्यसले नउठाएर के गर्ने ल भन्नुहोस् त? घरबारी बेचेर त कोही पनि वडा अध्यक्ष हुँदैन। एउटा उदाहरण वडा अध्यक्ष साधारणको कुरा भने मैले, त्यसले गर्दा हामीले खान्छौँ, पहिले पहिले हामीले भ्रष्टाचार गर्छौँ, आफ्नो खाएर त लाग्दैन नि पार्टीमा, चियापान त खानु पऱ्यो, खाना त खानु पऱ्यो। यी कुराले गर्दाखेरि हामीले चाहिँ एउटा कुरा के जान्नु पऱ्यो भने, मैले त अझ के भनेको छु थाहा छ, कसको को को मान्छे को व्यक्तिहरू उठ्छन्, को को पार्टीबाट उठाउँछन्, खुरुक्कसँगले बक्सा राखिदिनुहोस् फल्ला फल्ला पार्टीको फल्ला फल्ला व्यक्तिको भनेर, अनि कहाँ कहाँ भोट हाल्छन् हाल्नु, त्यो कसैले नभन्नुहोस्, तपाईँले जो जसलाई जे हाल्नुपर्छ त्यहाँ हालिदिनुहोस्। त्यो भ्रष्टाचार कसरी हुन्छ त्यहाँबाट? कार्यकर्ता नि हिँडाउनु परेन, केही बाजा बजाउनु नि परेन, गाडीमा माइकिङ गर्नु नि परेन, केही पनि गर्नु परेन। हो, त्यस कारणले गर्दा सुरुमै यो भ्रष्टाचारको चाहिँ बिउ हामीले रोप्छौँ। यी कुराहरू यस्तै हुन्। तर अब एउटा कुरा चाहिँ मैले यथार्थ रूपमा भन्दाखेरि काम गर्न अवसर छैन। अब बहुमतकै सरकारलाई पनि बिचमा ढालिदिएका छन्। जस्तो 48मा तपाईँले भन्नु काङ्ग्रेसको सरकार बहुमतको थियो नि, थिएन र?
78मा
होइन, 48मा, 48 सुरुमै थियो नि, तपाईँहरू त्यतिखेर अलिक सानै सानै हुनुहुन्थ्यो होला।
ए
48 सालमा काङ्ग्रेसको बहुमतको सरकार थियो, आखिरी कृष्णप्रसाद भट्टराई र गिरिजाको तिगडम भएर बिचमा ढालिदियो। नभए त 5 वर्ष त्यो सरकार चलाएको भएदेखि त त्यहाँबाट नै एकदमै यो हामीलाई चाहिँ अलिकति पनौती लाग्यो।
फोहोरी परिपाटी रहेछ
त्यस पछाडि आउँदै आउँदै गर्दाखेरि पनि अब भनौँ न, अब माओवादीले पनि 64मा अब हुन त ल्याएको हो होइन, अनि अहिले एउटा चाहिँ के अरे यो वामपन्थीहरू मिलेर पनि एउटा बहुमतकै सरकार बनाएको, त्यहाँ पनि ऊ भयो, खटपट भयो। यी कुराले गर्दाखेरि अहिले स्थिर सरकारको लागि अब यिनीहरूले के गर्छन् है, त्यो चाहिँ अब यिनीहरूको परिणाम हेर्नै बाँकी छ। अब यी 5 वर्ष आए, 5 वर्ष अब आउने अब केही यो कार्यकाल चाहिँ पुरा गर्छौँ भनेर भनेको छन् यो दुईवटा काङ्ग्रेस र एमाले।
केही महिनामा।
अब हेरौँ यिनीहरूले के गर्छन् होइन। अब त्यही
होइन, मैले भनेको मैले सोधेको प्रश्न अघि अझ बाँकी छ, अधुरो छ। मैले भन्थेँ नि इसाईहरूले गर्नुपर्ने के अब, किनभने इमान्दारिता चाहिँ इसाईहरूमा देखिन्छ भन्ने छ नि त।
हजुर, अनि त्यो म आउँदैछु त्यसमा, होइन होइन होइन, त्यसमा म आउँदैछु। त्यो एउटा कुरा चाहिँ कस्तो हो भनेदेखि तपाईँलाई कतिको थाहा छ इसाईहरूमा, म इसाईहरूको हरेक कार्यक्रममा हरेक फर्ममा जान्छु, मलाई बोलाउँछन् पनि, म जान्छु पनि, म एउटा इसाई भएको कारणले। त्यसले गर्दाखेरि म त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ कुराहरू चाहिँ कस्तो आउँछ भनेदेखि राजनीतिक पार्टीका जस्ता,
त्यहाँ पनि राजनीति हुन्छ,
त्यहाँ पनि राजनीति हुन्छ। किन होइन त्यहाँ राम्रो होइन, त्यहाँ फोहोरी राजनीतिक भन्ने हो कि राम्रो राजनीतिक भन्ने हो कि अब एक अर्कालाई दुश्मनको रूपमा हेरेपछि त्यो राम्रो राजनीतिक भन्नु भएन त्यो होइन।
तर राम्रो राजनीति हुन्छ होला नि कि फोहोरी राजनीति नै हुन्छ? भएन।
अनि मैले कतिपटक त मैले त्यहीँ भने, तपाईँहरूको मुद्दा के हो, त्यो मुद्दा मलाई भन्नुहोस्, को को व्यक्ति हो, त्यो व्यक्तिलाई ल्याएर मैले के गर्नुपर्छ, के भन्नुपर्छ, प्रार्थना गर्नुपर्छ कि के के भन्नुपर्छ, गर्नुपर्छ, म गर्छु भनेर पनि भने मैले।
अब व्यक्तिको नाम त मैले नभनौँ। आज पनि हेर्नुहोस्, अब तपाईँ भन्नुहोस् न, पोखरामा एउटा क्रिस्चियन समुदाय भनेपछि एउटै समुदाय हुनुपर्ने होइन र? कतिवटा समुदाय छ तपाईँलाई थाहा छ?
दुईटा छ।
होइन, धेरै छ।
अझै धेरै छ।
मैले बुझेको थिएँ चारवटा छ, अब त्यहाँभन्दा माथि चाहिँ कतिवटा छ थाहा छैन। अब यस्तो भए पछाडि अब इसाई समुदायमा यो कुरामा त हामी प्रार्थना गर्नुपर्छ, धेरै प्रार्थना नै गर्नुपर्छ। अनि हाम्रो अग्रजहरूलाई, हाम्रो जुन धार्मिक नेताहरूलाई चाहिँ अलिकति मैले ठाउँ ठाउँमा त भनिरहेको छु, भन्दै पनि आएको छु, अझै पनि भन्छु मैले, होइन? किनभने हामी इसाईहरू एक ठाउँ हुनुपर्छ, हाम्रो प्रार्थना एउटा हुनुपर्छ, सबैको एउटा हुनुपर्छ, जे विषयमा हो त्यो एउटा हुनुपर्छ।
त्यो त सम्भवै छैन नि। आजको जमानामा मान्छे, हरेक मान्छे बुद्धिजीवी भइसकेको छ, हरेकको आफ्नै स्ट्यान्ड हुन्छ, आफ्नै सिद्धान्त हुन्छ। कसैले बाइबललाई अर्कै तरिकाले बुझेको छ, त्यही पदलाई अर्को मान्छेले अर्कै तरिकाले बुझेको छ। सबैले एउटै भाँडामा राखेर काम गर्नुपर्छ भनेर त यो त असम्भवै होइन र?
यस्तो हो क्या, एउटा कुरा कस्तो हो भने प्रभु त हाम्रो एउटै हो नि, होइन? येशू ख्रीष्ट नै मान्छौँ नि हामीले सबै, बाइबल पनि बाइबलै मान्छौँ। तपाईँले भने जस्तै त्यो तपाईँको कुरामा म सहमत छु। व्याख्या र विश्लेषण बहुत हुन्छ। संविधान त एउटा मूल कानुन त हाम्रो एउटै हो नि। त्यो व्याख्या र विश्लेषण गर्ने त त्यो सरकारी वकिल र प्राइभेट वकिलले बेग्लै बेग्लै गर्छ नि, त्यो एउटै मुद्दामा त्यो दुई पक्षको हुन्छ नि। त्यो व्याख्या र विश्लेषण छुट्टै हुन्छ, मूल कानुन एउटै हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो गन्तव्य के हो त? हाम्रो येशू प्रभु त एउटै हुनुहुन्छ नि, कि दुईटा येशू ख्रीष्ट त हुनुहुन्न? हामीले मान्नु त त्रिएक परमेश्वर मान्छौँ, होइन? तर त्यो भएर त्यसैले गर्दाखेरि मैले भनेर हुन्छ भने चाहिँ त्यसरी होइन हो, विश्लेषण व्याख्या अर्कै हुन्छ। तर एउटा कुरा चाहिँ कस्तो हुनु पर्यो भने हामीले साझा मुद्दा, मैले हरेक ठाउँमा के उठाएको छु भने हाम्रो पहिचान के हो त? हाम्रो त पहिचानको लडाइँ हो नि। आज हामी कुन कुन ठाउँबाट कसरी हामी दबिएका छौँ, पिसिएका छौँ अथवा उपेक्षित भएका छौँ। यो देशको तपाईँ हामी यो देशको नागरिक हौँ, भूमिपति हौँ हामी नेपालको। तर भूमिपति भएर पनि आस्था र विश्वास त हरेकले हरेक राखेको ठाउँ ऊ छ नि, होइन भन्नु? रङ्ग त हरेकलाई मनपर्छ नि, रातो कसैलाई मनपर्छ, कसैलाई कालो मनपर्छ। अनि यी कुराहरूले गर्दाखेरि मैले चाहिँ के भन्छु भने एक ठाउँ मुद्दा, एक ठाउँ एउटा मुद्दामा चाहिँ हामी एकजुट हुनुपर्छ, एकै ठाउँ हुनुपर्छ। हामी यसरी चाहिँ उयो भाइ फुटे गवार लुटे भने जस्तो यसरी भएर भएन। एकै ठाउँ बसेर घुँडा टेकेर प्रार्थना गरौँ। एउटा मुद्दामा हामी कसरी जाने हो, कसरी चाहिँ एउटा चाहिँ मुद्दा बोकेर जाने हो, कुन ठाउँमा जाने हो, राज्यसँग कसरी हामी प्रस्तुत हुने हो, यी कुरामा चाहिँ हामी जाऊँ। अब त्यसको लागि मैले अगुवाई कसरी गर्नुपर्छ म गर्छु, कुन कुन निकायमा कहाँ जानुपर्छ।
हजुरलाई धन्यवाद। हजुरले कसरी अगुवाई गर्नुपर्छ भनेर भन्नुभयो। हजुरले सहायता पनि पक्कै पनि गर्नको निम्ति बाचा गर्नुभएको छ। अहिलेसम्म क्रिस्चियन भनेको अल्पसङ्ख्यक हो नेपालमा, होइन? अल्पसङ्ख्यकलाई जहाँ पनि हेपिएको छ, हेलित भएको छ, होच्याइएको छ, विभिन्न ठाउँमा उसले पाउनुपर्ने आधारभूत अधिकारहरू पनि पाइएको छैन, होइन? हजुरले पनि भोग्नुभयो होला, पार्टीमा लाग्दाखेरि पनि विभेद चाहिँ पक्कै पनि अनुभूति गर्नुभयो होला हजुरले। क्रिस्चियनहरूको लागि चाहिँ हजुरले अहिलेसम्म के के कुरामा आवाज उठाउन सक्नुभएको छ, त्यो बताइदिनुहोस् न।
अब यो क्रिस्चियनहरूले विशेष गरेर चाहिँ मैले चाहिँ सबै हाम्रा अगुवा लिडरहरूलाई अथवा पास्टर, एल्डर, डिकनहरूलाई मैले के भनेको छु भने हाम्रो पहिचान चाहिँ, क्रिस्चियनहरूको पहिचान चाहिँ हाम्रो कुन ठाउँमा लगेर हामीले राख्नुपर्ने हो, कुन ठाउँमा हामीले दिनुपर्ने हो, त्यो चाहिँ हाम्रो एउटा लालमोहर बन्न पर्यो। संविधानमा लेखेर मात्रै भएन, धर्मनिरपेक्ष भनेर हामीले त्यो आन्दोलनको उपज हो त्यो। हामीले आन्दोलन गऱ्यौँ र त्यो चाहिँ ल है क्रिस्चियनहरूलाई पनि धर्मनिरपेक्ष भने पछाडि यहाँ आँटिन्छ भनेर राखेको। तर यहाँ त हामी जस्तो धर्मावलम्बीहरू त तपाईँले अल्पसङ्ख्यक भन्नुभयो, अब अल्पसङ्ख्यक त्योभन्दा हामीभन्दा अल्पसङ्ख्यक पनि छन् नि यहाँ धर्महरू। तर यो देशको नागरिक त हौँ नि हामी, अर्को देशको नागरिक त होइन नि हामी त।
आस्था त राख्न पाइन्छ नि बाबा। ए बाबा, एमाले भयो भने एमाले मात्रै हुनुपर्छ र काङ्ग्रेस भयो भने काङ्ग्रेसै मात्रै हुनुपर्छ, माओवादी माओवादी हुनुपर्छ भन्ने त होइन नि त। सिद्धान्त र आस्था विश्वास भन्नेको त आफ्नो फरक हो नि त्यो, निजी आफ्नो नैसर्गिक अधिकार हो नि त्यो। त्यसैले गर्दाखेरि मैले के भन्छु भनेदेखि तपाईँको हाम्रो जुन क्रिस्चियनहरूको एउटा मुद्दा छ, जुन हामी विभेदमा पर्नु भएन, हामीले सबैको अधिकार पाउनु पर्यो। जस्तो एउटा उदाहरणको लागि मन्दिर बनाउनु जग्गा दिन्छ,
चर्च बनाउनु दिँदैन,
चर्च बनाउनलाई किन जग्गा दिँदैन? ल भन्नुहोस् त, त्यहाँ विभेद हो कि होइन?
हो।
यो विभेदको अन्त्य हुनुपर्छ, विभेदलाई चिर्नुपर्छ भनेर मेरो मेन एक नम्बरको एउटा चाहिँ भनौँ न मुद्दा चाहिँ मेरो यो हो। हामी एक ठाउँ हौँ, प्रार्थना गरौँ र किन हामी उपेक्षित हुन्छौँ? अनि मन्दिर बनाउनलाई पैसा दिन्छ, यही वडा नम्बर 15 मा उदाहरण गरौँ, अहिले 25-30 लाख रुपियाँ एउटा राधे मन्दिरलाई दिन्छ, अनि नयाँ गाउँ चर्चलाई किन दिँदैन त नि 5 रुपियाँ? उसले 25-30 लाख पाउँदाखेरि हामीले किन पाउँदैनौँ त फेरि?
आवाज उठाउनु भएको छ भनेर मैले सोधेँ कि
हो यो कुरामा त मैले सम्बन्धित ठाउँमा त मैले मिटिङहरू उठाइरहेको छु नि, कुरा उठाइरहेको छु नि। मेरो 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 मैले बोल्ने ठाउँमा त यो कुरा मैले त केसम्म भनेको छु भने तपाईँलाई स्पष्ट आवाज गरौँ, जुन दसैँ तिहारको शुभकामना आदान प्रदान भनेर राख्छन्, सबै पार्टीका मान्छेहरूले राख्छन् होइन, वडामा नै राख्छ, अनि कति ठाउँमा।
सुन्नु।
अब यहाँ अब हाम्रो अहिले चाहिँ शिक्षा मन्त्री विद्या भट्टराई यही 2 नम्बर क्षेत्रबाट जितेर जानुभएको, भीम कार्की हाम्रो यही प्रदेशको माननीय हुनुहुन्छ। उहाँहरू दुइटैको अगाडि मैले शुभकामना आदान प्रदानमा बोलाउँदाखेरि बोलाएर मैले मेरो बोल्ने पालामा ल सबै दसैँ तिहार दीपावली के के भनेर, छठ सत के के भनेर अनि त्यहाँबाट सबै कुराहरू तपाईँले राख्नुहुन्छ। क्रिसमस किन राख्नुहुन्न? क्रिसमस किन यहाँ छैन? क्रिसमसको शुभकामना किन भन्नुहुन्न?
तपाईँले भन्नुभयो।
होइन, उहाँहरूलाई नै सोधे नि हुन्छ, माननीयहरूलाई मैले फोन लगाइदिन्छु, उहाँहरूलाई नै सोधे हुन्छ, तपाईँहरूले किन राख्नुहुन्न? अब आइन्दा यदि क्रिसमसको शुभकामना भनेर राख्नुहुन्न भने म तपाईँहरूको शुभकामना दिन आउँदिनँ, म क्रिस्चियन हुँ भनेर त्यतिखेर भनिदिएँ मैले। म क्रिस्चियन हुँ, त्यसैले गर्दाखेरि तपाईँहरूको हिन्दूहरूको सबैको राख्नुहुन्छ भने हाम्रो क्रिस्चियनको पनि राख्नुपर्छ भनेर मैले भनिदिएको हो। माननीयज्यूहरूकै अगाडि नीति नियम बनाउँदा यिनीहरू हो नि त, यी सांसद मन्त्री होइन,
उहाँले के भन्नुभयो?
उहाँहरू के भन्नुहुन्छ? अब मैले बोलेको कुरामा उहाँहरूले बोल्ने ठाउँै छैन नि, के भन्नुहुन्छ उहाँले? उहाँको जवाब छ त्यो।
त्यहाँ यस्तो कुरा उठाउने हजुर एक्लै मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ हाम्रो समुदायबाट?
म चाहिँ यो वडा नम्बर 15मा त बोल्नेमा चाहिँ म मात्रै छु त्यहाँ, किनभनेदेखि अब अरू त अब त्यहाँ पार्टीको मान्छे जानु पऱ्यो नि, म त पार्टीको मान्छे भएको हुनाले त्यहाँ बोलाउँछन् उनीहरूले होइन।
ए
त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ मैले हरेक ठाउँमा उठाएको छु। अझै पनि मैले कुन कुन ठाउँमा सम्बन्धित मैले भनेर हुन्छ भने मैले तपाईँहरू एक ठाउँ हौँ, एक ठाउँ बसौँ हामी, यो 4वटा 5वटा चाहिँ हाम्रो चाहिँ समूह नबनाऊँ, हामी एक ठाउँ बनाऊँ र यसलाई चाहिँ अलिकति हाम्रो पहिचानको रूपमा हामीले चाहिँ प्रस्तुत हुनुपर्छ र सम्बन्धित ठाउँमा हामीले यो कुरा चाहिँ जगजाहेर गर्नुपर्छ। हामीले अरू धर्मावलम्बीले पाउने सुख सुविधा हामीले नै पाउनुपर्छ भनेर चाहिँ यो कुरा चाहिँ मैले राखेको छु। हेर्नुहोस्, हरेक ठाउँमा राखेको छु, अझै पनि राख्छु म। मैले भने नि, मैले त के भनेको छु भने म बाँचुन्जेल क्रिस्चियनको मुद्दाको लागि म गोली थाप्नुपर्छ भने तयार छु, तर क्रिस्चियनको मुद्दाको लागि म एक्लै भए पनि लड्छु, तपाईँहरू नआउनुहोस् पछाडि पनि भनिदिएको छु मैले मिटिङमै, समुदायकै मिटिङमा भनिदिएको छु मैले। किनभनेदेखि तपाईँहरू म क्रिस्चियनको लागि कसरी लड्नुपर्छ, के गर्नुपर्छ, खुकुरी बन्दुकले होइन, म बोलीले चाहिँ म जहाँ पनि लड्न सक्छु है भनेर चाहिँ मैले भनेको छु। अरे अब लड्छु पनि फेरि म हरेक ठाउँमा म यो कुरा उठाउँछु।
हजुर लड्नु भएको लागि हाम्रो शुभकामना छ।
हजुर
आगामी दिनमा पनि यसरी आवाज उठाउनु होला र निश्चय पनि तपाईँको आवाज सुनिनेछ। प्रभु पनि तपाईँको साथमा हुनुहुन्छ, उहाँले पनि साथ दिनुहुनेछ। अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, यदि तपाईँ जस्तो व्यक्ति चाहिँ यो ठाउँमा हुनुहुन्छ तर तपाईँ एक्लै हुनुहुन्छ भन्नुभयो नि, अहिले तपाईँलाई साथ दिने इसाई जगतबाट कोही पनि छैन।
हजुर प्लिज।
झन् अब भविष्यमा यसो हेर्दाखेरि नेपालका युथहरू पनि, जुन इसाई युथहरू छन् तिनीहरू पनि पलायन भइरहेको अवस्थामा ती युथहरूलाई हजुरले एउटा सल्लाह सुझाव दिनुपर्दाखेरि के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सबभन्दा पहिला त भाइ बहिनीहरूलाई के सल्लाह दिन्छु भने पहिलो कुरो त तपाईँहरू आफ्नो योग्यता क्षमता बढाउनुहोस्, योग्यता क्षमता बढाउनुहोस्। योग्यता क्षमता बढाएर तपाईँहरूले अलिकति राजनीतिक कुरा पनि बुझ्ने गर्नुहोस्। यो देशमा के भइरहेछ, विश्वमा के, विश्व बजारमा के के भइरहेछ, अहिले त यो मोबाइलमै आउँछ सबै कुराहरू। तपाईँहरू हेर्नुहोस्, कुन नेताले के भन्छ, कुन प्रवक्ताले के भन्छ, कुन राजनीतिक विश्लेषकले के भन्छ, कुन डाक्टरले के भन्छ, कुन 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 ठाउँमा के के बोल्छन्, यी कुरा पनि पढ्ने गर्नुहोस्, न्युज हेर्नुहोस्, राम्रोसँगले चाहिँ अध्ययन गर्नुहोस्। अब हाम्रो अहिले भाइ बहिनीको कुरा चाहिँ के छ भने पढ्छन् पढ्छन् अनि त्यहाँबाट उनीहरू चाहिँ के गर्छन् भने अरू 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 कुराहरू चाहिँ फेसबुकमा दुनियाँ के के हेर्नुहुन्छ, तर नचाहिने कुराहरू फाल्टु कुरा हेर्नुहुन्छ, तर आवश्यक कुराहरू।
नचाहिने कुराहरू
अहिले मेरो छोराहरूलाई मैले बाहिर अब 3 लाख 4 लाख खाने छोराहरू हो नि त मेरो बाहिर, त्यत्रो कम्पनीले दिएको पैसा क्वार्टर स्वार्टर गाडी सबै दिएर 4 लाख 4.5 लाख रुपियाँ खान्थ्यो, कम्पनीमा काम गर्थ्यो। तिनीहरूलाई किन ल्याएँ त नि मैले यहाँ, किन बोलाएँ त नि यहाँ? यो देशको माहौल बुझ्नको लागि, यो देशको लागि केही गर्नुपर्छ हामीले। अब तिमीहरूले मैले जस्तै सिकेर केही उठाउनुपर्छ, आन्दोलन उठाउनुपर्छ, आन्दोलनमा जानुपर्छ, भाग लिनुपर्छ। अब तपाईँ भन्नुहोस्, त्यहाँ कुनै आमसभा भयो, कुनै पनि उसमा चाहिँ कोही चाहिँ आएर राजनीतिक कुराहरूले चाहिँ कसैले आन्दोलन गर्यो, कसैले चाहिँ केही त्यहाँ अब भेला गरेर केही त्यहाँ गयो भने हाम्रो केटाकेटीहरूलाई ल जाउँ, हाम्रो दाजुभाइ हाम्रो युथहरूलाई जाउँ भन्नु भने हे त्यस्तो भाषण सुन्छ ल भन्नुहोस्।
जाने
अब उता कतातिर उता डान्स हुँदैछ अरे, उता के अरे ऊ ऱ्याप स्याप ऱ्याप स्याप छ त्यहाँ छ भने ल जाउँ भने उनीहरू सानो पचास भएर दौडिन्छ।
पिकनिक छ, पार्टी छ,
अब यी कुराहरू चाहिँ हामीलाई जीवनमा काम लाग्ने कुरा के हो त भन्ने कुरा आफूले पनि महसुस गर्नु पर्यो, नानी बाबुहरूले गर्नु परेन। सरी, यत्तिकै हाम्रो जीवन त यापन त हुँदैन नि त। अब हेर्नुहोस्, मैले भन्छु साँच्चै भन्ने हो भने अबको नानी बाबुहरूले अत्यन्तै विचार गरेर अगाडि जानुपर्छ। योभन्दा सङ्कट आउँछ। मैले भनेर हुन्छ भने हो, अब यही दुईवटा पार्टी, अब यो पार्टी मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन, म दोधारमा थिएँ, आखिरी अन्तिममा मिल्न पर्छ भन्नेमै म थिएँ। किनभनेदेखि हेर्नुहोस्, आज 60 वर्ष 70 वर्ष लडेर हरेक दुःख झेलेर यो देशलाई चाहिँ अलिकति केही गर्छु भनेर आएका पार्टी हुन्। तर केही नेताले अलिकति गद्दार गर्दाखेरि, केही नेताले चाहिँ एउटा चाहिँ भनौँ न लोभ लालचमा फस्दाखेरि अहिले चाहिँ यिनीहरू बदनाम भएका हुन्। सबैले त्यो गरेको छैनन्, यो कुरा मैले मान्दिनँ। होला धेरै नेताले गरेका छन्, धेरै थोरै नेताले के गरेका छन्, तर परिवर्तन गर्नको लागि लड्न त लडेका हुन् नि त। त्यसले गर्दा यी कुराहरूलाई हामीले बुझेर अब यो के हो त नि भन्ने कुरा अलिकति बुझ्नु हाम्रो अब नानी बाबुहरूले अत्यन्तै आवश्यक छ। यो बुझिएन भने हिजो एकजना नानीलाई मैले फोन गर्दै थिएँ, ए नानी मलाई जागिर, अङ्कल मलाई जागिर जागिर भनिरहेको थियो कि त्यो नानीले। अनि तिमीले कम्प्युटर चलाउन सक्छौ? अलिअलि बेसिक त सिकेको हो, ल बेसिक कम्प्युटरले कतै जागिर खान पाइन्छ? अनि त्यहाँ हिसाब किताब ल यो गर यो गरेर राख भनेर भने मान्छ। अनि स्कुटर चलाउन जानेको छु, स्कुटर त अलिअलि त चलाउँछु, लाइसेन्स छैन, ल ल भन्नुहोस्। अनि यो विदेश जान उनीहरू टक्रिन्छन्, खुट्टा उचाल्छन्, ल भन्नुहोस्। अब विदेशमा पनि टपर टिपर टिप्नु त पाइँदैन नि त, त्यहाँ आफ्नो सिप झन् सिप चाहिन्छ।
त्यहाँ त झन् सिप चाहिन्छ,
अनि हामीले सिप ज्ञान सिकेनौँ भने अब नानी बाबुहरूले अब यहीँ अब हाम्रो थुप्रै नानी बाबुहरू छन्, उहाँहरूले अब अहिलेको एउटा चाहिँ भनौँ न के छ त, अब सिक्नुपर्ने के हो त? अफिसियली कम्प्युटर बिना कुनै अफिसमा जागिर खान पाइन्छ अहिले?
मिल्दै
ल भन्नुहोस् त। अब कम्प्युटरै जानेको छैन भन्छ। अनि अब गुर्र दौडाउनु पर्छ, अब उस्तै पऱ्यो गाडी पनि कुदाउनु पर्छ, स्कुटर पनि जानेको छैन भन्छ। अनि नानी बाबुहरूले कसरी जागिर पाउँछ? उनीहरूको भविष्य के छ त? ल भन्नुहोस्। अब उनीहरूलाई कोदालो खन्न जा भनेर जान्छ? जाँदैन, सक्दैन, जानेकै छैन। हलो जोत्नु जा भने जान्छ, भारी बोक्नु जा भने सिपै छैन, गिटी खोट्नु जा भने हुन्छ? त्यो सम्भव छ? अब ब्याचलर पढेको छ, कसैले कसैले मास्टर्स गरेको छ, अब त्यो पढेको मान्छेले त्यहाँ अरू काम त गर्दैन नि त। अब त्यो आफ्नो स्किल त, उसको स्किल त अब त्यो अनुसारको त जागिर पाउनु पर्यो। त्यो पढेर मात्रै जागिर पाइएन, किताब पढेर मात्रै जागिर पाइँदैन। यस कारणले नानी बाबुहरूलाई मैले चाहिँ एकदमै अब हजुर मार्फत मैले चाहिँ के भन्नु सक्छु भने तपाईँहरूले अहिलेको के छ देशकाल परिस्थिति, विश्व बजारमा के छ, त्यसलाई चाहिँ आफूले चाहिँ योग्यता क्षमता लिने काम गर्नुहोस्। तपाईँहरूको लागि मैले भने त्यो नानीलाई अहिले भर्खरै जागिर लगाइदिन्छु, 18-20 हजारको जागिर मैले भर्खरै लगाइदिन्छु नि। म विभिन्न संस्थामा काम गरिरहेको छु, मैले एक ठाउँ न एक ठाउँमा जुल्लाइदिन्छु। उसँग स्किलै छैन त अब के कसरी लगाउँ? अब उसलाई जागिर लगाएर मैले काम गर्नु भएन, जागिर लगाउने खाने नै मान्छेले काम गर्नु पऱ्यो नि, होइन र?
ओहो।
त्यसैले गर्दाखेरि नानी बाबुहरूले पहिला कुरा चाहिँ आफ्नो स्किल बढाउनुहोस्। अब मैले यही अनुरोध गरेँ। र अब तपाईँले सुरुमै भन्नुभएको थियो, अब त्यो कुरा चाहिँ मैले सम्झिरहेको छु, तपाईँले अब सोध्ने नसोधे पनि मैले भन्छु। मैले चाहिँ सुरुमा मेरो श्रीमतीले विश्वास गरेका हुन्, हामीलाई यो क्रिस्चियन भन्ने नै थाहा थिएन। अब यो कुरा चाहिँ मैले भन्नै पर्ने कुरा हुन्छ। अब मेरो श्रीमती चाहिँ बाहुनको छोरी, पाण्डे बाहुनको छोरी, म तामाङको छोरो, अनि हाम्रो चाहिँ लभ म्यारिज भयो। म यो स्याङ्जा जिल्लाको मालुङ्गा भन्ने ठाउँमा। यो पाण्डेहरूको चाहिँ कस्तो हुँदो रहेछ भने यो तपाईँको के भन्छ वायु पाल्दो रहेछ कि, काँचो वायु भन्छ कि के भन्छ त्यो वायुभूत के, त्यो पाल्ने रहेछ कि।
ए तन्त्र मन्त्र।
अनि त्यो धार दिने रहेछ, अनि त्यहाँबाट त्यो पूजा दिने, के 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 बोको पूजा गर्ने, के के कुखुरो हाँस, के के त्यो कुखुरो त होइन हाँस सास के के पूजा दिने, अनि दुधको धार दिने, त्यस्तो हुँदो रहेछ क्या। अनि मेरो श्रीमतीले चाहिँ के गर्ने भने राति तपाईँको 12 बजे 1 बजे राति उठे पछाडि चाहिँ आयो आयो खायो खायो भनेर उफ्रिने। मेरो खाट यतापट्टि सुत्ने, म मेरो श्रीमती यता सुत्ने, अनि बिचमा नानीको कोक्रो थियो, डाँडी थियो, त्यसैले गर्दा त्यहाँ त्यसरी सुत्दाखेरि अनि राति उफ्रेर बुरुक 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 आयो आयो खायो खायो भन्ने। अनि मैले गएर यसरी यसरी झ्याप्प यसरी चाहिँ यसरी उसमा यसरी समाएर आधा घन्टा कक्र्याएर राखे पछाडि बल्ल अनि गएर अनि के आयो भन्दाखेरि यति यति लामो दारा भएको आयो, यति यति कपाल लामो, आँखामा बत्ती बाल्ने, रातो हरियो बत्ती बालेर आएर मलाई कोपर्न आयो या बिस्तारामै खोप छोप्न आयो भन्छ। अब त्यसो गरेर एकपटक होइन दुईपटक होइन पटक पटक त्यस्तो भइसके पछाडि अनि मेरो साथी, सायद तपाईँले नाम सुन्नुभएको होला, यो सुमन शर्मा भन्छ, सामेल शर्मा भन्ने, हाम्रो यहीँ काठमाडौँ बस्नुहुन्थ्यो त्यतिखेर। अनि त्यो साथीको चाहिँ आमा चाहिँ उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँ नै आउनुभयो। उहाँ आइसके पछाडि अनि त्यहाँबाट मेरो त यस्तो यस्तो भयो सुमनजी, ल के गर्ने हो भनेर भने उहाँ चाहिँ पहिले विश्वास गरिसक्नु भएको रहेछ होइन। अनि ल एउटा पाखरिनजी मैले एउटा किताब पठाइदिन्छु, त्यो किताब चाहिँ पढ्ने र अनि त्यहाँबाट चाहिँ राति राति सिरानीमा राखेर सुत्ने भनेर भन्नुभयो। हेर्नुहोस् है। अनि त्यहाँबाट ल हुन्छ भनेर पनि त्यो किताब पठाइदिनु भयो। अनि त्यहाँबाट पढ्दै सुत्दै पढ्दै गरेर अनि त्यहाँबाट त्यो सिरानीमा राखेर सुतिसके पछाडि त्यो किताबको शक्तिले हो, प्रभुको शक्तिले हो, केले हो, त्यो पछाडि त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ आउनु छोड्यो। उसलाई मैले समाउनु परेन, हट्यो, त्यो भूत आउनु छोड्यो।
अँ।
त्यसले गर्दा उसले त्यस पछाडि अनि त्यो किताब पढ्दा पढ्दै उसले चाहिँ अध्ययन गरेर अनि उसले विश्वास गरिन्। अनि मैले चाहिँ मेरो घर पूर्व मोरङ लेटाङ बजारमा हो, त्यहाँ चाहिँ गएर उहीँ चाहिँ उसलाई चाहिँ बप्तिस्मा लिन्छु भन्यो, बप्तिस्मा दिएँ।
हजुर।
त्यस पछाडि अनि मेरो श्रीमतीले 40-45 सालतिर होला सायद मेरो विचारमा त्यो बप्तिस्मा लिएको, मैले ठ्याक्कै एक्ज्याक्ट डेट त मैले भन्न सकिनँ।
हजुर, हजुर।
अनि मैले पनि पछि पछिदेखि चाहिँ अनि त्यहाँबाट यसो अध्ययन गर्दै गएँ, यताउता गरेँ। अनि मैले चाहिँ चैत दसैँमा कोट भन्ने माथि डाँडामा देवीको थान थियो, त्यो देवीको थानमा बोका पूजा गर्थेँ। चैत दसैँमा बोका पूजा गर्थेँ। अनि बोका पूजा गरेर ल्याएर अनि हामीले खान्थ्यौँ होइन। अनि मेरो श्रीमतीले अब त्यो विश्वास गरेपछि बच्चाले त खाने भएन पूजा गरेको, त्यो नखाँदाको घडीमा अनि त्यस्तै त्यस्तै खटपट खटपट भएर अनि त्यस पछाडि झगडा भयो, ठुलो ठुलो झगडा भयो। अब म बाइबल विरुद्ध नै भने।
ए।
अनि मैले चाहिँ बाइबल र बुढीलाई राखेर मट्टीतेल, त्यतिखेर त टुकी बत्ती बाल्थ्यो, लालटिन बालिन्थ्यो नि, मट्टीतेल खनाएर अनि आगो लाउनु खोजेँ।
ए।
आगो लाउनै तयार परेको, आगो लाउँथेँ भने मैले त्यतिखेर चुरोट खान्थेँ।
अँ।
चुरोट खाएर सिरानीमा मेरो चाहिँ चुरोट र लाइटर सलाई हुन्थ्यो। अनि मैले त्यो मट्टीतेल खनाइसकेपछि त्यो लाइटर र सलाई खोज्न जाँदाखेरि त्यो सलाई लाइटर
पाउनु भएन।
पाइनँ। त्यो एउटा प्रभुकै शक्ति होला जस्तो लाग्यो है मलाई, अहिले महसुस गरेको मैले।
अँ।
अनि त्यो बायो त्यतिखेर मैले सलाई लाइटर भए जलाउँथेँ होला सायद, म यतिखेर जेलमा हुन्थेँ होला है। त्यस पछाडि म पछि पछि गएर अनि त्यहाँबाट यो के शक्ति हो के हो भन्ने मैले नि अब यस्तो अलिक मनमा खुल्दुली भयो। त्यहाँबाट मैले किताब पढ्नु थालेँ। त्यस पछाडि मैले चाहिँ 51 52मा होला मैले विश्वास गरेँ, मेरो श्रीमती भन्दा 6-7 वर्ष पछाडि म चाहिँ विश्वास गरेको।
ए, लगभग 6-7 वर्षपछि।
त्यस पछाडि अहिले चाहिँ मलाई तँलाई यो बाइबल छोड्छस् कि गोली थाल्छस् भने म गोली थाल्छु, बाइबल छोडेँ।
आमेन।
मेरो चाहिँ त्यो चाहिँ मेरो चाहिँ अहिले चाहिँ त्यो चाहिँ मैले म प्रभु बिना 1 मिनट पनि रहन सक्दिनँ, 1 सेकेन्ड पनि रहन सक्दिनँ। मेरो त्यो चाहिँ एउटा पकड छ। मेरो जीवनभरि, मेरो लाइफभरि चाहिँ म चाहिँ अब बाइबल छोड्नु सक्दिनँ। यही हो मेरो गवाई चाहिँ।
हुन्छ दाजु, धन्यवाद छ, तपाईँले आफ्नो गवाई पनि बताउनु भयो अनि सङ्घ संस्थाहरू र राजनीतिक पार्टी र सल्लाह सुझावहरू पनि युथहरूलाई दिनुभयो।
ल, हस्, हस्, हजुर, हजुर, हजुर। हजुर, हजुर, हजुर।
यहाँले यो अमूल्य समय, कति व्यस्त हुनुहुन्थ्यो तर पनि लाइफ न्युज च्यानललाई दिनुभयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
अन्तिममा मैले चाहिँ अब अन्तिममा पनि यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब मेरो कुराहरू कति राम्रा होलान्, कति नराम्रा होलान् होइन। अब त्यो कुराहरू प्रसारण गर्दाखेरि अब मैले कुनै गल्ती अब अथवा कुनै केही बोलेँ भने पनि यसमा म माफ पनि चाहन्छु होइन। र समयकालले फेरि पनि हामीलाई जुटाउनु हुन्छ, प्रभुलाई आशा गरौँ होइन। त्यसले गर्दाखेरि फेरि पनि हामी जुटौँला र फेरि पनि भन्ने कुराहरू थप कुराहरू भनौँला। तर अन्तिमको कुरा चाहिँ मेरो क्रिस्चियन हामी एक हुनुपर्छ, हाम्रो पहिचान दिनुपर्छ, विश्व बजारमा हामीले एउटा चाहिँ एउटा पहिचान राख्नुपर्छ। नेपालमा यो क्रिस्चियनहरू एउटा शक्ति हो भनेर चाहिँ देखाउनुपर्छ, एकतामा हुनुपर्छ।
एकतामा हुनुपर्छ।
मेरो यही आग्रह अनुरोध। धन्यवाद।
हुन्छ, जय मसीह दाजु।
जय मसीह।